हर हर महादेव। पाल्पा जिल्लाको तानसेन नगरपालिका वडा नम्बर 7 प्रवासमा रहेको मणिमुकुन्देश्वर महादेव मन्दिरबाट तपाईँहरू सबैजनालाई हार्दिक स्वागत छ। महाशिवरात्रि पर्व पाल्पाको प्रवासमा पहिलेदेखि नै एकदमै धुमधामसँग मनाउने प्रचलन रहिआएको छ। यो मणिमुकुन्देश्वर मन्दिरमा हिजो साँझ राति 12 बजीसम्म यहाँनिर धुनी लगाउने, आगो फुक्ने, जागरण बस्ने भइरहेको छ र दिउँसोमा चाहिँ यहीँ नजिकै रहेको प्रवास बगैँचामा विविध सांस्कृतिक कार्यक्रम, भजन कीर्तनहरू हुने गर्दछ। र आज हामी आइसकेका छौँ। हामी को को आएका छौँ सर र हामी, म परिचय गराउँछु। यहाँनिर हाम्रो प्रभात सर पनि आइसक्नु भएको छ, अरू हाम्रो क्यामराम्यान देव भाइ आउनु भएको छ।
हजुर हजुर,
यतापट्टिको मन्दिरभित्र हामी भर्खरै प्रवेश गरेर हामी यो खालको त्रिशुलवाला टिका पनि लगाइसक्यौँ।
भर्खर प्रवेश गरेर आइयो है। हो
र कस्तो छ त यसपालिको महाशिवरात्रि पर्व, कतिको धुमधामसँग मनाउँदै हुनुहुन्छ त यहाँको दर्शालु भक्तजनहरूले, त्यो सबै कुराहरू चाहिँ यहाँबाट हामी स्टार्ट गर्दैछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। र प्रवासको यो महाशिवरात्रि पर्व, यो महाशिवरात्रि मेला चाहिँ कतिको रमाइलो हुँदो रहेछ त्यो पनि हामी प्रत्यक्ष रूपमा अनुगमन गर्नेछौँ।
ठिक छ, अब हामी यहाँ आइसकेको छौँ होइन। 24 घन्टामा भयो कि 2 घन्टा जति हामीले महादेवलाई दिउँ भनेर शिवरात्रिको अवसरमा हामी आफ्नो कार्यव्यस्त बावजुद हामी दर्शन गर्न आएको छौँ। भगवान् चाहिँ भोले शम्भुनाथले सम्पूर्ण नेपाली दाजुभाइको सम्पूर्ण विश्वलाई चाहिँ रक्षा गर्नु।
भगवान्लाई चाहिँ कतिको विश्वास गर्नुहुन्छ?
मैले शिव भगवान्मा चाहिँ सम्पूर्ण विश्वास गर्छु। किन विश्वास गर्छु भनेपछि अब हावा छैन भन्दा भनिँदैन, देख्दैनौँ, तर महसुस हुन्छ नि। हो त्यस्तो भगवान् भन्ने कुरा भने पनि त्यो कुरा महसुस हुने कुरा हो, देख्ने कुरा होइन, विश्वास भन्ने कुरा होइन।
ओके, प्रवासको मेला यो बगैँचामा चाहिँ के कस्तो छ त, धुमधामसँग मेला भइरहेको भन्ने खबर छ, के छ त्यतातिर लागौँ है त।
ल हुन्छ, ल
जाऊ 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 जाऊ। हामी मन्दिरबाट जहाँनिर नाचगान भइरहेको छ, भक्ति भजन कीर्तन भइरहेको छ, त्यो क्षेत्रमा चाहिँ जान लागिरहेका छौँ। मन्दिरबाट केही 150-200 मिटर अलिकति परपट्टि चाहिँ त्यहाँनिर रहेको छ। विभिन्न विद्यालयहरूले पनि विभिन्न सांस्कृतिक कार्यक्रमहरू चाहिँ त्यहाँ देखाउनु भएको छ र निकै लामो समयदेखि चाहिँ प्रवास क्षेत्रमा यो शिवरात्रिका दिन चाहिँ धार्मिक मेला नाचगान हुने गर्दछ।
कहाँ हो मेरो यहाँ
कस्तो छ हेरौँ है। यतापट्टि हाम्रो रोशनी सर हुनुहुन्छ, गमक्क परेर हिँड्नु भएको छ। अनि यतापट्टि देव भाइ यहाँनिर, यिनी चाहिँ चमक्क परेर हिँडिरहेका छन्।
ऊ चमक्क परेर हिँडिरहेको छु फेरि
अनि यतापट्टि हाम्रो प्रभात, गमक्क चमक्क दुइटै नजिकै छ है।
म गमक्क चमक्क दुइटै।
तपाईँ खासै बाहिर भजन कीर्तन गर्न भनौँ न मेला पर्वमा पनि खासै निस्किनुहुन्न, यसको राज के हो?
नजिकै छ। म भित्रै गर्छु भजन कीर्तन होइन। म खासै बाहिर निस्किनु नकारण भनेपछि म कार्य बिजीले गर्दा हो। देखाएर भजन कीर्तन भन्ने कुरा देखाएर हुने कुरा होइन, त्यो आफूले महसुस गरेर आफूभित्र फिल हुने कुरा हो।
यहाँबाट भित्र मेला लागेको स्थानमा चाहिँ हामी प्रवेश गर्दैछौँ। सिद्धार्थ राजमार्ग हाइवे पर्छ, अलिकति सडक सुरक्षाको कुराहरू पनि हुन्छ। भिडभाड रहेछ भित्रपट्टि र त्यो भित्रको भिडभाड के कस्तो छ त्यो पनि हामी सरसर्ती हेर्नेछौँ, देख्नेछौँ।
जाम सिधै अगाडि स्टेजतिर लागौँ न है।
लागौँ सिधै स्टेजतिर।
यस बजारको चहलपहल छ। यस सुनिरहेको थियौँ हामीले तानसेन नगरपालिकाको कति वडा नम्बर कति पर्छ यो तानसेन नगरपालिका 7 पऱ्यो भने सुनिरहेको थियौँ।
7
अब यहाँ मेला चाहिँ यस राम्रो लाग्दो रहेछ। धार्मिक तथा सांस्कृतिक दृष्टिले आफ्नै महत्त्वपूर्ण प्रतिष्ठा बोकेको यो प्रवासमा हामी रमाइलो मेला हेर्नको लागि आइरहेको छौँ है।
मान्छेको भिडभाड पनि राम्रै छ। सामानहरू केही लैजाने हो र यहाँबाट?
सामानहरू पहिला स्टेजतिर लागौँ अनि सामान पछि लगाउँला हुन।
दे भाइ, के के चाहियो हजुरलाई? लामो फर्सी। यहाँ के के छ सबै कुराहरू हामी सरसर्ती हेर्ने प्रयास गरिरहेका छौँ। यतापट्टि सुन्तला पनि राख्नु भएको छ, बुवाहरू हुनुहुन्छ यहाँनिर। अनि यो अदुवाहरू चाहिँ एकदमै राम्रो राम्रो खालको अदुवा, सम्भवतः यति ठुलो ठुलो खालको अदुवाहरू पनि यहाँ छ। केरा हो? ओहो, यो कृषि प्रदर्शनी पनि हो यहाँ।
केरा कति ठुलो केरा है,
शुभ नाम के हो?
हामीले खाइरहने कफी यता
भण्डारी।
टोलराज भण्डारी।
हेर्नुहोस्, यता हेर्नुहोस्, हामीले खाइरहने
हजुरले चाहिँ केही ल्याउनु भएको छ कि छैन यहाँ?
हजुर, ल्याएको छु मैले, अखो र मेवा ल्याएको छु।
कफी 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 के खै खै स्वाद कस्तो?
कहाँ छ हजुरको मेवा खोइ? ए यो हजुरले ल्याउनु भएको मेवा।
धनियाँ हो।
ओके ल, मुलाहरू पनि एकदम ठुल्ठुलो खालको मुलाहरू रहेछ। ओके, हामी यतापट्टि लागौँ। सर टमाटर लाने हो सर? टमाटर चटनी खानुहुन्छ साँझ?
ओहो सर सन्चै हुन्छ।
कफी।
कति बेला आउनुभयो? त्यही मन्दिरमा।
मन्दिरमा।
तपाईँको शुभ नाम भनिदिनुहोस् त। अनि यो कहाँ फलाउनु भयो त यत्रो तरुल? अनि यो माटो मुनि फल्या हो कि माटो बाहिर फल्या हो कि कसरी निकाल्नु भयो त्यो ठुलो नभाँचिकन? कमल थापा सरले चाहिँ एकदमै ठुलो तरुल राख्नु भएको छ। यसको कति केजी छ यो? 66 केजी, 66 केजीको तरुल छ है त यहाँ। धेरैजना किनबेचमा व्यस्त हुनुहुन्छ, सामानहरू टनक्कै छ, धेरै छ। अब त्यो सबै सामानहरू त किनेर हेरेर साध्य छैन, किनेर साध्य छैन। हामी चाहिँ हेरेर चित्त बुझाउने प्रयास गर्नेछौँ। के के छ यहाँनिर सर र स्टलहरूमा त्यो कुराहरू सबै म तपाईँहरू समक्ष चाहिँ जोड्ने प्रयास गरिरहेको छु। साथीभाइ सबैजना आइरहेका छौँ हामी। प्रदीप खनाल सर हुनुहुन्छ, सरलाई हार्दिक स्वागत छ।
नमस्कार सर।
शिवरात्रिको सर्वप्रथम धेरै धेरै शुभकामना।
धेरै धन्यवाद।
के छ सर, कसरी व्यवस्थापन गर्नुभएको छ, के छ यहाँ आज के के भइरहेछ हजुर?
सर्वप्रथम शिवरात्रि, महाशिवरात्रि मेला 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामी यस प्रवास क्षेत्रमा तानसेन वार्ड नम्बर 7 मा धर्म संस्कृति तथा मेला पर्व व्यवस्थापन समितिको तर्फबाट हामी आयोजना गरिएका छौँ र यसमा चाहिँ वरिष्ठ कलाकारहरूद्वारा चाहिँ आज रमाइलो मेला भइरहेको छ। हाम्रो नारायण रायमाझी लगायत कुशल श्रेष्ठ अनि आएर दोहोरी गीत प्रतिष्ठानको चाहिँ अध्यक्ष रूपेश कार्की, सचिव चाहिँ हाम्रो रामकृष्ण भाइ लगायतको कलाकारहरूले यहाँ चाहिँ बेजोड प्रस्तुति, कमलेश्वर शिवगण लगायतको प्रस्तुति रहेको छ भने अब यसलाई व्यवस्थापन गर्न चाहिँ हामी धर्म संस्कृति तथा मेला पर्व व्यवस्थापनले चाहिँ यसलाई सपोर्ट गरेको छ। तानसेन वार्ड नम्बर 7 को कार्यालयबाट चाहिँ बजेट विनियोजन गरेका छौँ। त्यही रकम नगरपालिकाबाट र आर्थिक सहयोग जुटाएर पनि हामीले चाहिँ व्यक्तिगतबाट पनि आर्थिक सहयोग जुटाएर यो कार्यक्रम गरेका छौँ। पुरानो नियम हाम्रो एउटा संस्कार संस्कृतिलाई जगेर्ना गर्नको निम्ति हामी अत्यन्तै लागि परेका छौँ। तसर्थ हामीलाई सहयोग गर्नुहुने प्रति चाहिँ आभार प्रकट गर्न चाहन्छु। आगामी दिनमा पनि यस्तै गरी यो मेलालाई भव्यताका साथ सम्पन्न गर्नका निम्ति सबैको यस्तै गरी सहयोग रहने अपेक्षा पनि लिएको छु। धन्यवाद।
हस्, धन्यवाद।